हेलो साथीहरू, सबैलाई धेरै धेरै नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ दिपु टेक्निकल टिप्स र म हुँ दीपक राउत। यहाँहरूमा आज पनि उपस्थित भइसकेको छु। आज एउटा यस्तो महत्त्वपूर्ण सूचनाहरू हजुरहरूको माझमा राख्न गइरहेको छु। विश्व कोरोनाले आक्रान्त भइराखेको बेला नेपाल सरकारले शिक्षा तथा विज्ञान मन्त्रालयले शिक्षाका शैक्षिक सत्र 2077-78 मा हुन गइराखेका शैक्षिक कार्यक्रमहरूलाई पनि यो कोभिड-19 ले धेरै असर गरेको छ। त्यसका बावजुद पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तथा सिटिभिटीले शैक्षिक सत्र 2077 र 78 मा प्री डिप्लोमा तथा डिप्लोमा कार्यक्रमहरूलाई अनलाइन फर्म मार्फत आफ्नो प्रवेश गर्न पाइने भन्ने सूचना निकालेको छ। साथीहरू, अवश्य पनि हजुरहरूले हेर्नुहोला, सूचना हेर्नुहोला र कुन तहमा अनि कुन तहमा कति सिट छ भन्ने कुराहरू पनि हजुरहरूलाई यो भिडियोमा देखाउनेछु। कृपया भिडियो स्किप नगरेर हेरिदिनुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुर शैक्षिक सत्र 2077-78 मा प्री डिप्लोमा प्राविधिक एसएलसी तहको पूर्ण शुल्कीय भर्नाका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। साथीहरू, यो स्कलरसिपको लागि सूचना निकालेको छ। 2077 5 महिना 30 गतेका दिन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गरिने प्री डिप्लोमा तहका तपसिल बमोजिमका शैक्षिक कार्यक्रमहरूलाई शैक्षिक सत्र 2077-78 मा भर्नाका लागि परिषदबाट सञ्चालन सम्बन्ध स्वीकृत पाएका आङ्गिक साझेदार सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम र निजी स्तरका सञ्चालित शिक्षण संस्थाहरूले परिषद शिक्षा नियन्त्रण कार्यालयद्वारा जारी गरिएको प्री डिप्लोमा तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2077 बमोजिम पूर्ण शुल्कीयतर्फ विद्यार्थी छनौट तथा भर्ना प्रक्रिया पूरा गर्ने योग्यता पुगेका व्यक्तिहरूबाट मिति 2077 5 महिना 30 गतेदेखि मिति 2077 6 महिना 19 गतेसम्म भर्ना प्रक्रियाका लागि विद्युतीय माध्यम प्रयोग गरी हृतपूर्व आवेदन फारम भराउन हुन सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यस सम्बन्धी विस्तृत जानकारी परिषदको वेबसाइट www.ctvtorg.np मा राखिएको समेत बेहोरा समेत अनुरोध गरिन्छ। यो सूचना सिटिभिटीले स्कलरसिपको लागि तथा भर्नाको लागि स्टुडेन्टहरूले फर्म भर्ने मिति तोकेको छ। फर्म भर्ने मिति 2077 5 महिना 30 गतेदेखि 2077 6 महिना 19 गतेसम्म अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। र आउनुहोस् साथीहरू, सुरु गरौँ। कुन तहमा कतिवटा कोटा छन् अनि कुन स्कुलमा कतिवटा कोटा छन् र प्री डिप्लोमा पढ्नेले के के शैक्षिक प्रमाणपत्रहरू राख्नुपर्छ अनि भन्ने कुरा जानौँ। हेर्नुहोस् साथीहरू, यो छात्रवृत्तिको लागि फर्म भर्न फर्म हो। अनि यहाँ हेर्नुहोस्, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद शिक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरबाट 2077-78 को प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि छनौट आवेदन फारम अत्यन्त जरुरी सूचना 30 गतेमा यो सूचना आएको छ। अनि यहाँमा भनेको छ साथीहरू, अब यो कसरी भर्ने भन्ने कुराहरू आउँछ योमा। अनि साथीहरू यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् साथीहरू कति दिएको छ। अनि pre diploma in agriculture साइन्समा प्रदेश नम्बर 1 मा 45, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 111, गण्डकी प्रदेशमा 84, अनि प्रदेश नम्बर 5 मा 93, कर्णाली प्रदेशमा 138, अनि सुदूरपश्चिम प्रदेशमा 192, कुल सङ्ख्या 693। यो यसरी नै सबै शैक्षिक कार्यक्रमहरूको अनि कुन प्रदेशमा कति छ भनेर दिएको छ साथीहरू। अनि हेर्नुहोस्, यसको फारमहरू कसरी पेस गर्नुपर्ने अनि कसरी कागजातहरू के के चाहिन्छ भने आवेदन फारम साथ पेस गर्नुपर्ने कागजातहरू। आवेदन फारम भरिसक्यो भने पेस गर्नुपर्ने कागजात: नेपाली नागरिकता हो भने प्रमाणित हुने नागरिकता वा नामावली वा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि चाहिने भयो। अनि सरकारी वा सामुदायिक विद्यालय परिषद त्रिभुवन विश्वविद्यालयको आङ्गिक शैक्षिक संस्था हो भने क्रमशः शैक्षिक र समन्वय इकाइ सम्बन्धित विद्यालयले प्रमाणित गरेको प्रतिलिपि हुनुपर्ने। यो भनेको सरकारी स्कुलहरूको जो जो छ सरकारी स्कुलहरूले सरकारी स्कुल हो भनेर एउटा त्यस्तो प्रुफ बनाउनु पऱ्यो भन्ने खोज्छ। अनि दलित छ भने दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको अनुसूची 3 अनुसारको जातिहरू र सूचीमा भएको थरहरू भएका सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पालिकाका कार्यालयहरूबाट प्रमाणित गरिएका वा दलित परिचयपत्र अथवा दलित आयोगबाट त्यो प्रमाणपत्र बनाउनु पऱ्यो। अनि मधेसी छ भने त्यस्तै हुनु पऱ्यो। अनि आदिवासी छ भने त्यस्तै हुनु, अनि पिछडिएको छ भने चाहिँ पिछडिएको क्षेत्रबाट जो जो हुनुहुन्छ अनि तिनीहरूले पिछडिएको क्षेत्रमा पर्छ भनेर त्यस्तो कागजात बनाउनु पऱ्यो। अनि अपाङ्गता छ भनेपछि अपाङ्गता भएको भनेर कागजात बनाउनु पऱ्यो। अनि कमैया, पूर्व कमैया अथवा हलिया प्रथा छ भने चाहिँ तिनीहरूलाई कमैया अथवा हलिया प्रथा भनेर बनाउनु पऱ्यो कागजातहरू जिल्ला प्रशासन कार्यालयबाट। अनि विपन्न वर्गको हकमा आवेदन छ भने अनि त्यो विपन्न वर्गको छ हुनु भन्ने हुनु पऱ्यो।
र अर्को कुरा एसएलसी वा एसईको सरको शैक्षिक प्रमाणपत्र चाहिने भयो। अनि कक्षा 8 को जिल्ला पालिका अथवा स्तरको परीक्षा लब्धाङ्क प्रमाणपत्रको प्रतिलिपि चाहिने भयो। अनि एकल छ भने एकल हो भनेर प्रमाणित गर्नुपर्ने भयो। हेर्नुहोस्। अनि अर्को कुरा, यस छात्रवृत्तिका लागि कुनै लक्षित वर्ग समूहको लागि एउटै आवेदन फारम हुनेछ। सो फारम आफू कुन वर्गमा पर्ने हो सोही ब्यौरा जनाउनु पर्दछ भनेर यसले भनेको छ। अनि यो एप्लिकेसन कसरी भर्ने भन्ने साथै अनलाइन फर्म कसरी भर्ने भनेर अर्को भिडियोमा सिकाउने छु र अर्को भिडियोमा म तपाईहरुलाई अनलाइन फर्म भरेर त्यसको डेमो देखाउने छु भन्दै आजलाई यहीँ समाप्त हुन चाहन्छु। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने साथीहरू, हजुरहरूले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद। जय नेपाल।